साथीहरू नमस्ते। आज 2082 साल फाल्गुन 21 गते हो र नेपालमा अहिले यो जेनजी आन्दोलन, जेनजी विद्रोहपछि ठुलो सङ्घर्ष पश्चात नेपालमा आम निर्वाचन हुँदैछ, सङ्घीय निर्वाचन हुँदैछ र यो चाहिँ देशैभरिबाट प्रत्यक्षतर्फ 165 स्थानमा र समानुपातिकतर्फ 110 स्थानमा गरी 275 स्थानमा चाहिँ सङ्घीय चुनाव हुँदैछ। यो आन्दोलनले नेपालमा चाहिँ एउटा परिवर्तनको खाका चाहिँ ल्याउनुपर्छ भन्ने परिस्थिति सिर्जना भएको र युवाहरूले त्यसको नेतृत्व गरेर चाहिँ 2 दिनमा नै सत्ता चाहिँ कायापलट गरिसकेपछिको परिस्थितिमा नेपालमा त्यो पछिको सरकारको नेतृत्व पूर्व चाहिँ प्रधान न्यायाधीश सुशीला कार्कीले गर्नुभएको थियो र सुशीला कार्कीले प्रधानमन्त्री बनेर कार्यभार सम्हाल्दाखेरि देशको परिस्थिति एकदमै चाहिँ विकराल र एकदमै सङ्कटपूर्ण स्थितिमा थियो र त्यो परिस्थितिलाई चाहिँ सामना गर्दै देशलाई चाहिँ सामान्यकरणतर्फ चाहिँ लैजाँदै बिस्तारै देशलाई सामान्य बनाएर यो निर्वाचन सम्पन्न गर्न चाहिँ जुन भूमिका प्रधानमन्त्रीबाट भएको छ वास्तवमै त्यो सराहनीय छ र देशको लागि एउटा महिला चाहिँ दृढताका साथ उभिँदाखेरि त्यसले कस्तो चाहिँ परिणाम दिन सक्छ त भन्ने पनि यो परिस्थितिले चाहिँ निर्धारण गरेको छ र महिलामा पनि देशको लागि चाहिँ एउटा आँट, साहस र हिम्मत हुन्छ र त्यसले चाहिँ दीर्घकालीन रूपमा देशलाई अघि बढ्नको लागि नेतृत्वदायी भूमिका चाहिँ निर्वाह गर्न सक्छ भन्ने कुरा चाहिँ अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुभएको छ र जुन कार्य एकदमै सराहनीय छ। उहाँको चाहिँ यो देनलाई इतिहासले चाहिँ पक्कै पनि सराहना गर्नेछ, इतिहासले मूल्याङ्कन गर्नेछ र देशले पनि एउटा खालको निकास पाउनेछ भन्ने आशा छ। अहिले देशैभरि चाहिँ निर्वाचनमा चाहिँ जनसहभागिता, उत्साहपूर्वक जनसहभागिता भइरहेको कुरा विभिन्न चाहिँ ठाउँबाट रिपोर्टहरू आइराखेका छन् र यसै सन्दर्भमा विभिन्न दलका राजनीतिक दलका नेतृत्वहरूले विभिन्न ठाउँबाट चाहिँ मतदान गरेका छन्। यसै प्रसङ्गमा चितवनबाट नेकपाका अध्यक्ष पुष्पकमल दाहालले र काठमाडौंबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यस्तै चाहिँ वरिष्ठ नेता बालेन शाह लगायतले चाहिँ तपाईँको यो मतदान गर्नुभएको छ र मतदानसँगै उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा जाने कुरा पनि आइरहेको छ। यसै सन्दर्भलाई लिएर र कुन कुन राजनीतिक दलले कहाँ कहाँबाट मतदान गरे, कुन कुन राजनीतिक दलका शीर्ष नेताहरूले कहाँ कहाँबाट मतदान गरे, यो विषयवस्तुलाई मैले यो भिडियो मार्फत चाहिँ युट्युब भिडियो नमस्ते नेपाल युट्युब च्यानल मार्फत प्रकाशित गरेको छु। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आगामी दिन चाहिँ नेपालको र नेपालीको, नेपाली देशको उज्जवल भविष्यको लागि नयाँ नेतृत्व चाहिँ चयन हुनेछ र त्यसले देशको विकासको क्रमलाई चाहिँ उत्साहपूर्वक रूपमा अगाडि बढाउनेछ, जनसहभागिता बढ्नेछ र हामी जस्ता युवाहरू जसले देशको लागि केही गर्नुपर्छ र देशमा नै चाहिँ केही गरेर चाहिँ भविष्यलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर लागिरहेका स्थिति छौँ। यो स्थितिलाई चाहिँ सहज हुनेछ र आगामी दिनमा युवाहरू, युवा शक्ति चाहिँ एकदम धेरै भएको यो देशमा चाहिँ उत्साहपूर्ण जनसहभागिताले देशलाई चाहिँ पक्कै पनि आगामी दिनमा विकासको चाहिँ नयाँ रूपरेखा कोर्नलाई चाहिँ सहयोगी सिद्ध हुनेछ भन्ने अपेक्षा गर्दै म चाहिँ यो भिडियो प्रस्तुत गर्दैछु।
राजेन्द्र, राजेन्द्र, यहाँ बुवा पनि, उहाँ बुवालाई पनि छोड्नु भन्नु न एकछिन।
बुवालाई त बोलाउने।
ए बुवा, एकैछिन ल त। त्यो खाली गर्नु त मान्छे, अरू मान्छे है, तपाईँले हेरिदिनु त, फोटो दिनु पऱ्यो नि यहाँ।
केदार, केदार भाइ।
मतदान
गर्नको लागि लगाइने चिन्ह पनि लगाइन्छ।
तपाईँ जानु, हामी बाहिर। ठिक छ, ठिक छ, ठिक छ, कि अहिले छोडिदिनु एकछिन, अरू के गर्नु छ, यही फोटो तपाईँहरू छोड्नु त, यसो छोडिदिनु प्लिज, छोडिदिनु त। यसो यता देखिने गरी गरिदिनु पऱ्यो हजुर, फोटो खिच्नु पऱ्यो, सहिलो मिलाउनु पऱ्यो नि। राई यसो यसो यतापट्टि यतापट्टि हेरेर गरिदिनु पऱ्यो काम, सहिलो हुन्छ हामीलाई।
सजिलो यता हेर्नु अलिकति अलि मत खसाल्ने देखाएर खसालिदिनुहोस् है।
यता यता खिच्नु पऱ्यो, दुइटा होइन, एउटा मात्र खै त, अर्को खै दोस्रो
अलि यता देखाइदिनु, यता मतपत्र
दोस्रो मतलब ए दोस्रो दुइटा दुइटा
त्यहाँ ऊ त्यहाँबाट हुन्छ नि। त्यसो ल ल उता दुइटै एउटै खसाल्ने होइन,
एउटा।
यहाँ खसाल्ने। अब यस्तो
यो यहाँ यस्तो त भएन नि त, यहाँ अलि हटाउनु पर्यो। टोपी मात्रै देखेको छ। यता नि हेरिदिनु पर्यो ल।
एकचोटि यता यता हेरिदिनु भयो एकचोटि यता यता।
भाइ यता हेरिदिनु न।
ल हस्, अलिकति बाहिर कुरा गरिदिनुहोस् न अलिकति।
यति बेला प्रत्यक्ष मत हालिसक्नु भएको छ भने समानुपातिक मत हाल्ने तयारीमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नो प्रत्यक्ष मत हालिसक्नु भएको छ। समानुपातिक मत हाल्न लागिरहनु भएको छ। सर्वसाधारणले पनि यहाँ भोट हाल्न थालिसक्नु भएको छ। यति बेला समानुपातिक मत खसालिसक्नु भएको छ उहाँले।
समानुपातिक तर्फको समानुपातिक मत खसाल्दै हुनुहुन्छ र उहाँ हेर्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डज्यू निकै खुसी देखिनुहुन्छ, खुसी मुद्रामा हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्डज्यू आफ्नो गोप्य मतदान गरेर खुसी हुँदै खुसी मुद्रामा यहाँबाट।
यति बेला माओवादी नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भोट हालिसक्नु भएको छ। यति बेला हामी देख्न सक्छौँ यहाँ भरतपुर महानगरपालिका वडा नम्बर 14 मा रहेको नेपाल पुलिसको स्कुल शान्तिपुरमा यति बेला उहाँले भोट हालिसक्नु भएको छ। अरू सर्वसाधारण पनि भोट हाल्न आइसक्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ। अब उहाँले।
रास्वपा वरिष्ठ नेता बालेन शाहले अब मतपत्र प्राप्त गरेपछि यो गोप्य मतदान कक्षबाट हाल्दै हुनुहुन्छ र तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ बालेन शाहले मतपेटिकामा फागुन
हेलो हेलो, त्यहाँ अलिकति यसो यताबाट खाली गरिदिनु पर्यो।
मतपत्र प्राप्त गर्नको लागि प्रक्रिया गरिरहेका छन्। आफ्नो मतदाता परिचय पत्र, निर्वाचन आयोगका प्रतिनिधिलाई देखाएर उनले प्रत्यक्ष र समानुपातिक तर्फका दुईवटा मतपत्र लिनेछन्।
आफूले इच्छाएको चुनाव चिन्ह उहाँको उम्मेदवारी भर्न गइरहेका छन्। सर्लाही 4का उम्मेदवार रहेका गगन थापाले यहाँबाट भने आफूले आफूलाई भोट हाल्न पाउँदैनन्। उनले यहाँबाट आफ्नो यस क्षेत्रको प्रत्यक्ष उम्मेदवार र समानुपातिक क्षेत्रको चिन्हमा मतदान गर्नेछन् त्यसको छाप लगाएर।
पक्कै पनि कृष्ण, यहाँ भिडभाड विशेष त गगन कुमार थापा को यहाँ चाहिँ उपस्थिति हुने भइसके पश्चात विशेष त बिहानैदेखिको चहल पहल भिडभाड उपस्थिति, निकिता थापाको उपस्थिति, साथसाथै यहाँका स्थानीयहरूको पनि विशेष चाहिँ उपस्थिति रहेको थियो, भिडभाड बढेको छ। विशेष गरेर केही समय अगाडि बिहानको प्रारम्भिक समयमा 7, 7:30को अन्तरालमा भिडभाड सुनसान नै थियो, भिडभाड त्यस्तो धेरै थिएन, तर 8 बजे पश्चात भने यहाँ भिडभाड चहल पहल सुचारू भइरहेको छ। मानिसहरू आइरहेका छन्, मतदान गरिरहेका छन्।
के गरौँ?
विशेष गरेर यही क्षेत्रबाट उम्मेदवारहरू पनि मतदानका लागि आइरहनु
ल
पक्कै पनि
पक्कै पनि सुशील, विशेष गरेर जेनजी आन्दोलन पश्चात हुन लागेको निर्वाचनमा यहाँ उपस्थित मानिसहरूसँग
कस्तो भयो यो अनुभव, दोस्रो अनुभव चाहिँ?
एकदम एकदम रमाइलो आनन्दको महसुस भएको छ। एउटा राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ भनौँ। सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ।
यता मोबाइल हटाउनु त्यो कस्तो
भनेपछि गुड फिल भइरहेछ अहिले एकदमै।
जस्तो पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा गएर भर्खर दर्शन गरेर आए पश्चात तपाईँ र तपाईँको पत्नी निकिता पौडेल यहाँबाट मतदान गर्नुभयो होइन? र यो 79को मतदान र यो 82को मतदानमा त्यो फरक तपाईँले अघि भन्नुभयो गुड फिल आयो भन्नुभयो त्यो बेलामा।
यो फरक यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछि परिवर्तनका लागि भएको निर्वाचन हो।
ए दिदी नबोल्नु पछाडि कस्तो यार।
एउटा दुःखद घटनाले न्याय देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतको कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ।
यो मोबाइल तल गर्नु त,
त्यस कारण म अलिकति भावुक पनि भएँ मैले यो परिस्थितिलाई हेर्दा। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ। के भन्नुहुन्छ, यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले मताधिकार प्रयोग गर्नको लागि कोही बाटोमा हुनुहुन्छ, कोही घरबाट तयार हुँदै हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सन्देश?
उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्नेछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्बाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु।
चितवनवासीलाई।
सभापति जस्तो।